वेट गर थोडा। अब गाइस यहाँ त खतरा हरामी बिग्रेको रहेछ। यो जक्सन चाहिँ मलाई यस्तो डर लाग्छ कि
है, कस्तो क्युट छ गाइस।
गान्तोकको नै छोडिदिउँ भनेको क्या, अब बस्नु भयो भने।
राईको चाहिँ माखिम भन्छ अरे, माङहिम भन्छ लिम्बूको चाहिँ।
म एउटा राइडमा जाँदैछु, त्यो राइडको अपडेट चाहिँ म तपाईँहरूलाई दिनेछु चाँडै नै है।
बाइक साटेको अरे हौ।
बाइक साटेको गाइस, म लाँदैछु दिदीको हिमालयन।
यस कस्तो छ?
ढुङ्गामा लिम्बूकोबाट के के लेखेको पनि रहेछ है।
एक्सिलेटर त अलिक झ्याँदिनै उडिहाल्छ बाइक, अलिकति स्लो गर्नु त्यति।
यहाँ छ त्यसको।
हिमालयनमा मेरो फर्स्ट एक्सपिरियन्स हो यति लङ राइड है।
So hello everyone, welcome or welcome back to my another vlog from North Sikkim. As you can see, हिजोको भ्लगमा हेरिसक्यो भने म पानीले एकदम कुटेर नर्थ सिक्किम आइसकेको थिएँ भने राति। म चाहिँ भने अहिले छु दिदीकोमा, किनभने हिजो घरको होइन, किनभने एकदम पानी परिरहेको थियो। फेरि मेरो सानो कामले मात्रै म आएको थियो, त्यो के हो कसो हो तपाईँलाई अहिले भ्लगमा भन्दै गर्छु। अन्त अहिले चाहिँ भने चाहिँ अब निस्किन आँटेको छु। हाम्रो बाइक चाहिँ यहाँ छ। निशा चाहिँ ड्युटी गइसकेको छ, किनभने फेरि उसको गाडी पाउँदैन अरे, त्यसले गर्दा ऊ पनि गइहाल्यो। एज you can C यो चाहिँ हाम्रो गाउँ हो होइन। आज चाहिँ वेदर पनि एकदम राम्रो भइरहेछ। बिहानै हिमाल हेर्नु जाउँ भनेर सोचिरहेको थिएँ गाइस, तर के भयो भनेदेखिलाई बिहान चाहिँ पानी परिरहेको थियो, त्यसले गर्दा जानु पाइनँ हो। सो अब चाहिँ भने निस्किनु आँटेको, यहाँबाट यताउता काम छ, त्यहाँदेखि निस्किनु पर्ला। सी you in moto vlogging है त।
गुड मर्निङ आमला दी।
Good morning Ramna.
यता चाहिँ मेरो दिदीको हिमालयन एक्सपल्स। अब चाहिँ गाइस हामी निस्किन आँटेको छ यहाँदेखि है। आपालाई भनिदिएको छु म नेक्स्ट टाइम आउँछु घर चाहिँ।
आपाले छोरीको अगाडि बिर्सिन्छ।
अँ
हिमालयन कुदाउँदैछु दिदी,
त्यस्तो चाहिँ कहाँबाट गर्नु?
त्यो अन अफ गर्नु न, सेम त हो एकछिन। हँ स्ट्यान्ड लाउनु न, कहाँ हुन्छ हौ? मेरो दिदीले कुदाउँदैछ यतानिर एक्सपल्स प्रो, म कुदाउँदैछु हिमालय। आमामा यो बाइक त कत्रो लाग्दो रहेछ त अन्त अगाडि त। हँ ओइ आइज न एकछिन, साँच्ची तँलाई सम्झिरहेको थिएँ कि।
खोइ गियर लागेको कहाँ देखाउँछ?
यहाँ देखाउँदा यो मैले भने त जब गियर चाहिँ कसरी थाहा हुन्छ अरे, एक नम्बर थाहा हुन्छ होइन, त्यहाँदेखि तपाईँ कुद्छ नि, कुद्छ नि, कुद्छ तब मात्रै देखाउँछ गियर यसमा, बुझ्यौ
खोइ एक नम्बर कहाँ लागिरहेछ? खोइ एक नम्बर अहिले केमा छ यो गियर?
के? अन्त एक गियरमा छ नि हौ। हाई बिमो मिस, कहाँ गएको तँ स्कुल?
अन्त के तँ चाहिँ अन्त आयो गयो केही
हिजो राति आएको, ऊ दिदीको बाइक ल्याउनु मात्रै आएको यार।
ल।
हाई हाई भन्दै यता हाम्रो बिमो मिस। रमना दी सँगै कुद्नु न, सँगै। कस्तो हुँदैछ? मजा आइरहेछ? दिदीले मेरो बाइक कुदाउँदैछ कि गाइस, दिदीलाई चाहिँ साह्रो पऱ्यो। मेरो दिदीको हाइट चाहिँ 5.67 कति छ होइन, कत्रो लम्बु छ कि भए पनि उसलाई साह्रो परिरहेछ। लो this is Rapong खोला। म चाहिँ खासमा पर भ्यू पोइन्टहरू पनि जाउँ भनेर सोचिरहेको थिएँ गाइस है, तर जानु पाइनँ। बिहान चाहिँ पानी परिरहेको थियो कि, तर अहिले चाहिँ वेदर एकदम राम्रो भएको छ है। लु दामी अफरोडिङ हुन्छ जस्तो छ गाइस है। यो बाइकमा मेरो फर्स्ट टाइम नै हो, तर ओभर मजा आउँदो रहेछ। यति नै हो, गह्रौँ भएर अलिकति थाम्नुहरू साह्रो पर्छ र मात्रै हो, अदरवाइज त केही पनि हुँदैन।
त guys as you can see दिदी, यो दिदीको बाइक, this is Mangan बजार, एकदम राम्रो भ्यू देख्छ यहाँदेखि चाहिँ। सो मेरो एक्सपल्स यहाँ छ है। अब चाहिँ हामी मङ्गन बजारबाट छुट्टिन आँटेको छौँ। दिदी र म चाहिँ के गरेको अरे दिदी?
बाइक साटेको अरे हौ।
बाइक साटेको गाइस, म लाँदैछु दिदीको हिमालयन, दिदीले लाँदैछु मेरो एक्सपल्स। कतिको कन्फिडेन्ट आइरहेछ एक्सपल्समा?
तेरो बाइक चाहिँ आफै आफै न्युट्रल राख्दो रहेछ कि साह्रो हुँदो रहेछ।
गर्नु नअतालिकन यत्रो हाइट छ यहाँ गाइस, यत्रो हाइट छ र पनि डर लाग्यो उसलाई। म हेर
कहाँ कहाँ म
लु सेफ राइड, राम्ररी राइड गर्नु है, बाइक राम्रो चलाउनु।
जानु।
मेरो हमसफर हो नि यो, तपाईँको चाहिँ के हो?
मेरो त मेरो झन् स्विट हार्ट हो, जिगरको टुक्रा हो मेरो जिगरको।
लु सेफ राइड, राम्ररी जानु, भरे पुगेर कल गर्नु ल, राम्ररी चलाउनु बाइक।
बाई बाई।
लु त गाइस मेरो दिदीलाई त कन्फिडेन्स अलिक लो भएर केही हुँदैन, अलिकति गियर एक्सिलेटर चाहिँ अलिक झ्याँदिनै उडिहाल्छ बाइक, अलिकति स्लो गर्नु त्यति।
मेरो चाहिँ गियर यहाँ छ, त्यसको चाहिँ ऊ पर अर्कोमा छ।
यस्तो हुन्छ कि यो मैले किन यस्तो बनाएको भन्दा बुटमा अड्किनु लाग्यो हो कि टकटक, त्यही कारण निकालिदिएको कि यो।
त्यसको बुटमा त्यसको सजिलो लाग्यो म त। टुक्रा अच्छे से लेके जाना।
काटेको त्यो राम्रो राख्नु नि बाइक। Bye bye.
तेरो बाइक त अब त्यसले खोजेर बनाएको, मैले पनि कुन खोजेर।
ट्राफिकमा चाहिँ एक्सिलेटर कम दिनु है, पक्रियो भने आउनु सक्दिनँ नि म। केही भइहाल्यो भने फोन गर्नु ल। अब दिदी र मेरो त बाइक साटेको।
बाई बाई। दिदी चाहिँ यहाँदेखि छुट्टिन्छ। मलाई पनि अनकम्फर्टेबल त हुँदैछ नि यो बाइक। लु त गाइस है, मङ्गन बजारबाट लागेँ। बाई। इन्डिकेटर दिनु, जानु जानु। ल बाई। अब एक्लै छोड्दैन, कुदाइहाल्छ के, त्यही कारण म हिँडेको। बाई बाई मङ्गन बजार। सो म चाहिँ भने निस्किसकेको छु मङ्गन बजारदेखि है। सो दिदी चाहिँ भने ड्युटी जान्छ, म माथि हेलिप्याड जाउँ सोचिरहेको थिएँ, तर भरे पानीहरूले कुट्छ भनेर चाहिँ गाइस म निस्केँ। Bye bye. दादालाई लगिदिनु भने चाहिँ दिदीलाई चाहिँ अलिकति कन्फिडेन्ट लो भएछ यो बाइकमा। अब आफ्नो आफ्नो बाइक जस्तो हुँदैन नि त, एउटा हातमा बसेपछि त्यति नै भएको मात्रै हो, अरू कुरा केही पनि होइन। हुन त मलाई पनि विदाउट ग्लोभ्स म कुदाइरहेको छु है गाइस, कहिले पनि ग्लोभ्स बिना म कुदाउँदिनँ क्या, तर कर पऱ्यो मेरो सबै ग्लोभ्सहरू हिजो पानीले भिज्यो। अन्त भन्नुपर्दा म घर चाहिँ जानु पाइनँ, किनभने हिजो नै राति भएको कारणले। अन्त आप्पालाई पनि जान्दिनँ भने, किनभने फेरि गएर म एउटा भिडियो सुट गर्नुपर्ने छ एउटा क्याफेको, त्यही कारण चाहिँ निस्किहालेको है। यस यस, कस्तो छ?
म सुनिलकोमा आइसक्यो, हेलो भन्दैन मेरो भ्लगमा।
हेलो।
यो चाहिँ छुट्टै आएको छ, यो चाहिँ आर्मी हो नि त, बिहा स्या गरिसक्यो होइन। नानी कहिले बनाउँछस्?
बनाउनुपर्छ बिस्तारै।
लु यसकोमा आएको, यहाँनिर खाजा र चिया दिइहाल्यो हो। अब खाँदैछु म। के भएछ अरे, लुती भएछ अरे।
अँ, पुरा लुती भएछ।
खाना त तैँले भन्नु पर्दैन, म यस्तो खान्छु, म बाइकले घटेको।
लु
9:36।
गएको ल, बाई बाई।
टाइम देखाएको।
ल राम्ररी जा ल, बाई। ल लु त गाइस है, सुनिललाई भेटेँ। यो चाहिँ मेरो स्कुल साथी हो, हामी सँगै पढेको होइन। यो चाहिँ आर्मी हो। अन्त यसकोमा पनि निस्किनु कति भयो भेट्नै पाएको थिएन, अन्त हामी जाँदैछ है। ए उसलाई पनि भेट्यो, अन्त चाहिँ म निस्किसकेँ। हिमालयनमा मेरो फर्स्ट एक्सपिरियन्स हो यति लङ राइड है, जो चाहिँ म मङ्गनदेखि जाँदैछु गान्तोक होइन। अब यस्तो भयो भने चाहिँ यो बाटोहरू चाहिँ एकदम डाउट हुन्छ क्या, मलाई डर लाग्छ। नयाँ बाइक एकमा त न्यू हात हो, यस्तो जाम हुन्छ यहाँ चाहिँ। म किन लाँदैछु भनेदेखिलाई गाइस है, मेरो दिदीको बाइक हो, म चाहिँ एउटा टुरमा जाँदैछु। सो that I need 350देखि सिसीको उँभोको बाइक, त्यसले गर्दाखेरि चाहिँ के भयो फुटब्रेककै त्यहाँ गाड रहेछ कि पुरा यसरी ठोक्किँदो रहेछ हो, पुरा दुखेर म नआँटेँ म त। भने यो बाटोहरू चाहिँ एकदम खतरनाक हो गाइस है। लु हिजोसम्म त यस्तो हिलो थिएन, आज त हिलै हिलो रहेछ। एल्ना राइटले दिदीको हिमालयन लडायो भने मार्छ होला यार मलाई। म यिनीहरूको तर ब्रेकहरू यति डरलाग्दो हाट हुँदो रहेछ कि गाइस, मैले त एकदम नरम बनाएको छु नि त ब्रेक काटेर एकदम सट सट छोडिन्छ, तर दिदीको बाइकको एकदम हार्ड रहेछ कि, ह्यान्ड ब्रेक पनि हार्ड रहेछ, क्लच पनि कस्तो टाइट। चाहिँ भने म आइसकेको छु राङ राङ है। यसमा त मलाई टर्निङहरू घुमाउनु अलिकति साह्रो पर्दैछ। यो गाटोहरूले कस्तो दुखेको के, खुट्टाहरूमा पुरा टच हुँदो रहेछ, यता पनि उयसमा पनि। लु राङ राङ चाहिँ ओभर गरम हुन्छ गाइस यो एरियामा चाहिँ, मङ्गनहरूभन्दा पनि ओभर बेसी गरम हुन्छ यहाँ चाहिँ। घाम चाहिँ दामी लागेको हो आज चाहिँ। र अफरोडिङ त बबाल कुद्दो रहेछ गाइस। मलाई पनि यो बाइकमा धेरै एक्सपिरियन्स गर्नु मन थियो, कुदाउनु सक्छु कि सक्दिनँ भइरहेको थियो, तर सक्ने रहेछ गाइस। अब अलिक कन्फिडेन्ट गेन हुँदैछ। यो हिमालयन सबै अफरोडिङ बाइक नै हो, तर मलाई त्यस्तो उँचो देख्दाखेरि ला ठोकिन्छ कि भन्ने हुँदै थियो, तर ठोकिँदैन रहेछ, मजा आइदिँदो रहेछ। टर्निङहरू काट्दा चाहिँ अलिकति डाउट लाग्दैछ मलाई, अरू कुरा त यसले बाइक त चलाइहाल्छ है गाइस।
के चाहिँ भनेको छु म माङ्सिला है, यो लिम्बूहरू मात्रै यहाँनिर चाहिँ प्रायः लिम्बू, प्रायः होइन, यो सबै लिम्बू जातको मात्रै यहाँनिर छ। म कहिले पनि अहिलेसम्म है यत्रो बाटो हिँड्छु, कहिले पनि यो श्रीजङ्गा माङखिम भन्ने कहिले पसेको छुइनँ। सो आज चाहिँ भने म देखाइदिनु पऱ्यो भनेर सोचिरहेको छु तपाईँहरूलाई, हुन्छ नि। एकछिन यहाँ अङ्कललाई सोध्छु है, जानु दिन्छ दिँदैन फेरि। सेवा र अङ्कल यहाँ जानु दिन्छ? हेर्नु दिन्छ? ए ल हुन्छ हुन्छ। यो माङखिम भन्छ नि है, श्रीजङ्गा माङखिम,
माङखिम होइन, माङहिम।
माङहिम, ए
राईको माङखिम,
राईको माङखिम भन्छ नि त है। ए माङहिम, ए हुन्छ हुन्छ, thank you.
लिम्बूको माङहिम।
लु त गाइस, माङखिङ हिम, माङहिम, आफ्नो लिम्बू जात भएर पनि थाहा छैन अहिले। माङहिममा म एन्ट्री गरिसकेको छु। राईको चाहिँ माखिम भन्छ अरे, माङहिम भन्छ चाहिँ लिम्बूको चाहिँ। सो आज भन्छ म तपाईँहरूलाई पनि देखाइदिइहाल्छु, किनभने म पनि कहिले आएको छुइनँ हुन्छ नि। सो आज कस्तो रहेछ के हो यो चाहिँ मङ्सिलाको, मलाई आइरहनु मन परिरहेको थियो कि यहाँनिर, तर अब आज चाहिँ आइदिइहालौँ न होइन guys. As you can see एकदम राम्रो छ।
ग्रिनेरी ग्रिनेरी रहेछ है सबै। अब म चाहिँ पूजाहरू चाहिँ गर्दिनँ, त्यसले गर्दाखेरि चाहिँ राखौँ सामान। माथि चाहिँ यो सिलान सागमा है, यो चाहिँ सुब्बाहरूको चाहिँ लिम्बूहरूको चाहिँ एउटा अब पहिचान हो भन्छ नि सिलान सागमा। सो म घुमेर पनि देखाउँछु पछाडि के के रहेछ भनेर, अनि तपाईँहरूलाई सिनेमेटिक सुट पनि देखाउँछु, त्यो पनि हेर्नु होला है। सो मलाई पनि अब त्यस्तो बारेमा त थाहा छैन यहाँनिर, तर भए पनि मलाई यस्तो देखाउनु मन परेको थियो। कति आउँछु तर तपाईँहरू पनि भिजिट गर्नुहोस्, एकदम राम्रो छ है। ए यो ढुङ्गामा लिम्बूकोबाट के के लेखेको पनि रहेछ है, गर्दो रहेछ, शिवलिङ भन्छ यो आइटम है, राम्रो रहेछ है गाइस। यो त्यही हो, मलाई एकदम आउनु मन परिरहेको थियो, आइहाल्यो, खुसी लाग्यो मलाई हुन्छ नि।
यो चाहिँ मङ्सिलाको भिर, यहाँ चाहिँ यस्तो पनि मजाले बनाएको छ। तर यहाँ चाहिँ गाडीहरू यस्तो स्पिड आउँदा त डरसरी हुन्छ नि। अङ्कलहरूले रोड बनाएको बनाएको हुनुहुन्छ। ओए ओए, तर मजा आउँदैछ गाइस है, अलिकति बानी भयो। म अरूको बाइक हो भने चाहिँ चलाउनु थिएन, म एउटा राइडमा जाँदैछु, त्यो राइडको अपडेट चाहिँ म तपाईँहरूलाई दिनेछु चाँडै नै है। सो त्यसले गर्दा मलाई 350देखि उँभोको बाइकहरू चाहियो। सो कमेन्ट गर्नुहोस्, तपाईँहरूले कतिले त गेस पनि गरिसक्नुभयो होला होइन। तर म अरूको बाइक भए चाहिँ मागेर जाँदिनँ थिएँ, मेरो आफ्नै दिदीको। मैले प्रायः जस्तो म सामान अरूको चलाउँदिनँ पनि है गाइस, किनभने रिक्स हुन्छ है, भरे के हुन्छ बरु मेरो आफ्नै दिदीको बाइक हो त मैले मागेर लगेको, नभए म त्यो मागी मागी चाहिँ जाने खाले चाहिँ होइन है, अप्ठ्यारो हुन्छ अलिकति होइन, अर्कालाई माग्नु दिनेले दिइहाल्छ, तर भए पनि मलाई चाहिँ त्यस्तो मुख खोलेर माग्नुहरू चाहिँ आँट आउँदैन। त्यही कारण चाहिँ दिदीको बाइक हो र चाहिँ मैले लिएर गएको है त। यो बाटो राम्रो भएर चाहिँ गाडी यति बेसी कुद्छ कि। Thank you. Road एकदम बब्बाल दामी छ होइन, तर त्यसले गर्दाखेरि त गाडी यस्तो बेसी टुरिस्ट गाडी यति बेसी हिँड्दो रहेछ कि म त डर पो लाग्यो यार।
भनेपछि म यो नियर बाई मङ्सिलादेखि अलिकति अगाडि फुदुङहरू समथिङ के भन्छ यहाँनिर, म जहिले पनि यहाँ बस्छु। यस्तो दामी खेतबारी छ होइन, यस्तो पिस लाग्छ क्या मलाई। यहाँ तपाईँहरूलाई पनि देखाउँछु, हेर्नुहोस् है त।
Wow guys, beautiful. You can see North Sikkim is like a heaven है, एकदम राम्रो भ्यू देखिरहेछ एज you can C. मेरो जुत्ताको हालत यस्तो भइरहेछ। यस्तो पिस जग्गामा चाहिँ म झन्डै 2 घन्टा बसेँ हो, अब चाहिँ जानुपर्ने हुन्छ होइन। म त हिँड्ने पछि एकदम बिस्तारै हिँड्नु मनपर्छ, बस्दै बस्दै कस्तो रिल्याक्स भयो क्या मलाई त्यहाँ। टुरिस्ट सिजन भयो, ए टाइम भयो, गाडी त यति हरामी कुद्दैछ यार। ए फुदुङदेखि अगाडि रहेछ यो 5 किलोमिटर फुदुङ पुग्नु अब यहाँदेखि है। रन सिनेमेटिक भिडियो पनि गर्छु, मलाई हिमालयनमा कस्तो देख्दैछ do comment है त गाइस। गाइस है यो रोड चाहिँ यस्तो दामी छ कि मलाई त्यो नेपालको एउटा ट्रेन्डिङ रिल्स पुरा भाइरल हुन्छ, मतलब भाइरल हुन्छ नि त्यहाँको, म त सेम लाग्छ क्या, यस्तो राम्रो छ। ब्रिज पनि उयो भएछ, मतलब कम्प्लिट भएछ। टुरिस्ट गाडी त सब यहाँबाट हिँड्दैछ यार। अब म सेभेन सिस्टर फल्स पुग्न आँट्यो है, तर मजा आउँदैछ गाइस है। एक्सपल्सहरू चाहिँ हल्का भएर अलिकति बब्लिङ हुने चान्सेस हुन्छ कि यिनीहरू त हुँदैन जस्तो। मजा आइदियो यार, मजा आइदियो। लु यिनीहरूले अब टुरमा चाहिँ बेस्टभन्दा बेस्ट रिभ्यू हिमालयनको दिन्छ है गाइस है। देशमा तिमी र म सँगै हिँडे। निङ्ग्रो कसरी छ?
30 ला, त्यो चाहिँ 50हरू ला काली ला।
यो चाहिँ 30 हुन्छ, यो एउटा दिनुहोस् न, एउटा। यो चाहिँ के हो?
ला उयो गेलेन्डर ला चाइनिजको
यो साग रहेछ। साग चाहिँ
30 नै ला।
दिनु न, साग र यो एउटा एउटा, अरू त के
सिमरायो चाहिँ कहाँको ला?
सिमरायो होस् होला, खाने मान्छे छैन बेसी, बिग्रिन्छ। प्लास्टिक छैन है।
ल प्लास्टिक छैन।
पैसा त नि मेरो अलिक हिजो पानीले भिजेको छ हेर्नुहोस् त। अरू त अब केही लानु छैन, त्यति नै होला। तर बाटोमा सस्तो रहेछ हौ, गान्तोकमा त बहुत महँगा है सब। भोकल फर लोकल है। म चाहिँ तर नर्दा होइन प्रायः जसो सब्जी किनेर लान्छु, भाइ र म मात्रै हुन्छ।
फेरि बेसी राख्यो भने पनि बिग्रिहाल्छ, फ्रिज छैन नि त रुममा, त्यसले गर्दाखेरि निङ्ग्रो खानु मन परिरहेको थियो। साग पनि एकदम राम्रो रहेछ है, सो किन्नुपर्छ है। बिचरा कति दुःख गरेर ल्याउँछ होइन है, बजारमा किन्नुभन्दा त यताउता हिँडिरहेछ भने त भेट्यो भने किनिहाल्ने हो म त। एकदम डर लाग्छ क्या यो गाडीहरू यति स्पिड स्पिड आउँछ कि गाइस, बाटो चाहिँ यत्रो हो, गाडी चाहिँ ओभरटेक गर्दै आइदिन्छ। अझै फ्रिज किनौँ कि भनेर सोचेको गाइस है, म त गान्तोकको नै छोडिदिउँ भनेको क्या, अब बस्नु भयो भने म वाक्क भयो गान्तोक बस्दा बस्दा। नेपाल सिफ्ट भइदिउँ कि जस्तो लाग्दैछ एक वर्षको लागि, के भन्नुहुन्छ तपाईँहरू? एक वर्ष मेरो लेडी राइडरहरूसँग गएर बस्दिउँ कि जस्तो हुँदैछ। नेपालको कुना कुना घुम्नु मन छ क्या मलाई। नेपालमा एकदम एडभेन्चर, अफरोडिङ हरेक कुरा, किनभने घुम्ने जग्गा बेसी छ नि त। अब सिक्किमहरू त मैले सबै सकिसकेँ गाइज है। उतारेहरू जानु मन छ एकताल भिलेज त्यो अफबिट एरियाहरू, किनभने मलाई बोलाइरहेको छ है। अब चाँडै नै जान्छु, अलिकति काम म्यानेज गर्नै साह्रो पर्छ। विक ब्रिज अरे हो, कस्तो हरामी पहिरो आएछ। ए अस्ति पहिरो आयो भन्दै थियो, I think यही रहेछ। लुई काठमा चाहिँ हेभी चिप्लिन्छ है बाइक चाहिँ, तर आमामा खतरा भत्केको रहेछ नि त। वेट गर थोडा। आम्बो गाइस यहाँ त खतरा हरामी बिग्रेको रहेछ। Thank you. A turn by turn बाटो चाहिँ खतरै भएको रहेछ नि त गाइस। अस्ति मेरो दिदी त यहाँबाट आएर बिचरा यहाँबाट फर्केर फेरि डिक्चु भएर आएछ, पागलै भयो ल। लु फाइनली सेभेन सिस्टर फल्सको अगाडिपट्टि भित्केको रहेछ त्यो बाटो चाहिँ। आइपुगेछ सेभेन सिस्टर फल्स। आम्माम टुरिस्ट त कम्ती छैन त हौ, अन्त यस्तो बेसी टुरिस्ट। इही बस्दिनँ भनेको सेभेन सिस्टर वाटरफल्समा टुरिस्ट देखेर बिहोस। आम्माम यत्रो बेसी टुरिस्ट है गाइस। तर अहिले चाहिँ बिजनेस अनलाइन भएदेखि चाहिँ ट्राभल एजेन्सीकोमा चाहिँ टुरिस्ट छैन, होटल ड्राइभरकोमा एकदम टुरिस्ट छ बेसी। टुरिस्ट देखेर त म त बिहोस नै भएँ लु। सेभेन सिस्टर फल्स म पनि निकै भएको थिएँ नआएको, देखाइदिनु पऱ्यो भनेको, यति बेसी मान्छे रहेछ, यति बेसी। अहिले चाहिँ भने म आइपुगेको छु Seven Sister Falls. As you can see यति डरलाग्दो भिड छ। पोस्ट दिएको पोस्ट, मान्छेहरू यति बेसी पनि छ है। सो वाटरफल चाहिँ एकदम दामी हुँदो रहेछ है। त्यो त प्रायः नै इन्द्रेणी लागिरहेको हुन्छ।
महाराष्ट्र।
महाराष्ट्र। सिक्किम कैसा लगा?
हाँ?
सिक्किम कैसा है? अच्छा है।
बहुत अच्छा है।
वाटरफल्स कैसा लगा?
क्या?
वाटरफल्स कैसा है?
बहुत सुंदर है।
नॉर्थ सिक्किम जा रहे हैं? स्नो कितना पसंद है? स्नो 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 कितना पसंद है?
क्या? बहुत बहुत, लेकिन उससे ऊपर से गिरते भी है कभी कभी।
जाके अच्छे से मजा करना। हाँ बाई। फोटो खिचौँ भनेको म नर्भस भएँ क्या टुरिस्ट देखेर बेसी। यहाँ त अब खोज्दा खोज्दा हुन्छ होला मेरो फोटो कहाँ छ भनेर है। सो त्यसले गर्दाखेरि हल्का सिनेमेटिक सुट चलिए है। Hi, you looking so cute, अच्छा लग रहा है। हाय कर दो इधर।
हाय कर दो।
हाय, कहाँ से? अच्छा लग रहा है। टोपी गिर गया। वाटरफलदेखि पनि निस्केँ है। एक दुईवटा सिनेमेटिक भिडियो गर्नु पऱ्यो भनेको मान्छे देखेर पागलै भयो, त्यही कारण चाहिँ निस्केँ है। तर रमाइलो भयो जे होस्। भेज मोमो खाएँ, चिया खाएँ, अन्त हिँड्दै। आमाम अहिले हिँडेको होइन, 1 बजिसक्यो यार। लाइनसँग अफरोडिङ बाख्राजी हटोजी। लु गाइस है कुदाइदिउँ न त अलिअलि अफरोडिङ। वा मजा आउँदैछ यार। आमामा गाइस म उठेर कुदाइदिँदैछु यहाँनिर अफरोडिङमा हिमालयनको साथमा। सो अब चाहिँ भने म आइपुगेको छु यो मेन जङ्सन जहाँबाट चाहिँ हाम्रो यो छुट्टिन्छ है, इस्ट एन्ड वेस्ट भनेर चाहिँ। सो यही एउटा ब्रिज छ, त्यसले नै छुट्याइन्छ है। हामी रुख झरेछ र त्यही कारण यो नर्थको बाटो हेर्दा चाहिँ एकदम हेरेर हिँड्नुपर्छ। यहाँ वाटरफल छ, एकदम दामी छ। सफा नगरेर के हो नभने यहाँदेखि माथि पनि जाने छ क्या गाइस। बाटो त छ तर जान सक्दैन। यो पानी बेसी हुँदाखेरि डल्लै झरिरहेको हुन्छ कि, यस्तो रमाइलो देख्छ। हाम्रो North Sikkim, as you can see, welcome to North Sikkim छ है।
बसेर फोटो खिच्नु पर्ला। As you can see, North Sikkim National Highway and train road and bridge. So गाडी चाहिँ यसरी आउँछ है यहाँनिर चाहिँ। एन्ड यो ओल्डेस्ट ब्रिज हो होइन। म छु हिमालयनमा। सो गाइज है, एकदम दामी राइड भयो यहाँदेखि। अब यहाँदेखि चाहिँ म 20 मिनटको लगभगमा गान्तोक पनि पुगिहाल्छु। तर एकदम दामी भन्दा पनि दामी हिमालयनसँग कन्फिडेन्ट आयो है। सो त्यही भएर म एक्लै आएको, नभए दिदीलाई मैले आधी बाटोसम्म ल्याइदिने भनेर सोचिरहेको थिएँ, तर ठिकै छ है, मैले लिएर आइहालेँ, केही छैन। सो मजा आइरहेछ राइड पनि गर्नु होइन। टुरिङमा ओभर बब्बाल मजा आउँछ जस्तो छ है, तर बब्बाल अफ रोडिङ छ जहाँ हामी जाँदैछ है। कस्तो छ बाटो के हो थाहा पनि छैन, फर्स्ट टाइम नै हो। सो अपडेट गराउँदै गर्छु है तपाईँहरूलाई। यिनीहरूको त के हुन्छ भनेदेखिलाई टाउको घुम्दैन कि, ह्यान्डल मात्रै घुम्दैन, अलिकति अनकम्फर्टेबल हुन्छ। हाम्रो एक्सपल्सहरू चाहिँ फेरि सबै घुम्छ नि त टक्कै कि, त्यही भएर मात्रै अलिकति अनकम्फर्टेबल हुन्छ। लु बाई नर्थ सिक्किम, इस्ट सिक्किम एन्टर गर्दैछु है गाइस। वाउ, आयो आयो आयो, यो काठहरूमा चाहिँ एकदम छिटो लड्छ कि, मलाई डर लागिहाल्छ। लु अब यहाँदेखि चाहिँ इस्ट सिक्किम लाग्यो है, एकैछिनमा पुगिहाल्छ अब गान्तोक पनि। यहाँ मुनिको खोलाहरू चाहिँ बब्बाल दामी छ गाइस है, तर रिस्की पनि हुन्छ अलिकति। लु गाइस, अब आजको भ्लग यताउता यस्तै भइहाल्यो है। सो तपाईँहरूलाई हिमालयन किन लिएर आएको कतिलाई थाहा भइसक्यो होला होइन, कतिलाई थाहा भएको छैन भने म त भ्लगको थ्रु नै भन्छु है। सो मैले चाहिँ हिमालयन ल्याइसकेको छु मेरो दिदीको। Do comment है गाइस है, मैले हिमालयन राइड कस्तो गरेँ है, तपाईँहरूलाई कस्तो लाग्यो? योभन्दा दामी दामी एक्सपिरियन्स हुनेवाला चाहिँ हिमालयन 410मा है, यो 410 जस्तो लाग्यो। मलाई नर्थ सिक्किम आउँदै गर्दा सबभन्दा बेसी मनपर्ने एरिया हो यो, मलाई एकदम बब्बाल। रिल सुट गर्नुहरू चाहिँ यहाँनिर वाउ दामी, पिस पनि पिस छ, पूजाहरू गर्छ यहाँ अगाडि चाहिँ, तर एकदम दामी छ है। आरामसे 2 नम्बरमा पनि चढ्दो रहेछ बाइक। यो चाहिँ खतरनाक छ है, यहाँको मेसिनहरू चाहिँ कसरी हो यो, कहिलेदेखि बनाउनु चाहिँ बनाउँदैछ, तर दामी छ गाइस। यहाँनिर गाइस आइपुगेँ म गान्तोक है, टासी भ्यू पोइन्ट। सो अब फर्स्टमा गएर म गराजमा जान्छु, बाइक चेक गर्छु फर्स्ट। त्यहाँदेखि मेरो अस्ति नेपाल राइड जाँदाखेरि स्टार सपन दादाले सामान ल्याइदिनु भएको थियो, म सामान नपाएर नपाएर फाइनली आज आएको छ। सो आज गएर सामान पनि रिसिभ गरिहाल्छु, ओबेदले ल्याइदिएको छ, ओबेद भाइले। यो जक्सन चाहिँ मलाई यस्तो डर लाग्छ कि। लु गाइस फाइनली नेपाल राइड कहिले गएको अरे ओबेद? म डिसेम्बरमा गएको, 2024 25मा। मेरो ब्याग यस्तो छ, अब के भयो लुगा सुगा थाहा छैन, बिचरा ओबेदले ल्याइदिएको, सपन दादाले सामान नपठाएर बल्ल बल्ल यहाँ ल्याएर चाहिँ म सामान बाँड्दैछु, ओबेदले बाँधिँदैछ है।
अन्त फाइनली गाइस म चाहिँ नर्थबाट हिमालयन लिएर पनि आइसकिसकेँ है। तपाईँलाई अपडेट गराउनु पर्दाखेरि म जाँदैछु एउटा हाम्रो टुरमा है, त्यो तपाईँहरूलाई डेट र उयो मेरो भिडियोमा हेरिहाल्नुहुन्छ कहिले के हो भनेर। सो म चाहिँ घरमा आएर पनि फ्रेस सेस भएर नुहाएर पनि लुगाहरू धोएर पनि अहिले चाहिँ म भ्लग किन एन्ड गर्दैछु भनेदेखिलाई यो चाहिँ मेरो दिदीले है यस्तो ब्युटिफुल मलाई यस्तोमा हेयरमा लाउने बनाइदिनु भएको छ। साथसाथमा यो है यस्तो क्युट छ गाइस, मलाई कस्तो मन परिरहेको थियो मेरो दिदीले, रमिला दिदी जो मेरो मैले बाइक लिएर आएको दिदीले बुन्नु भएको है, कस्तो राम्रो छ यो। यसरी दिदीले एकै रातमा मेरो लागि बुनिदिनु भएको क्या। अन्त तपाईँहरूले पनि चाहियो भने चाहिँ तपाईँहरूले उयो गर्नु सक्नुहुन्छ, यस्तो राम्रो छ। So much the for this video चाहिँ कस्तो कस्तो आउँछ भन्दा पनि म सुतेको छुइनँ क्या, अस्तिको राति पनि म 3 बजी सुतेको बिहान भिडियो एडिट गरेर। सो त्यसले गर्दा कस्तो अनिन्दो भइरहेछ मेरो अनुहारहरू होइन। सो त्यही हो, मेरो भ्लगलाई पनि म यहीँ एन्ड गर्छु। Hope you guys love it and those are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos. अहिलेको लागि बाई।